नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै स्वागत छ। म चाहिँ कामतिर जाँदैछु। आज काम चाहिँ टोकियोतिर हो क्या अरे, त्यही भएर अनि अलिक चाँडै जानु परेको छ हामी चाहिँ। कति काम चाहिँ 8 बजीदेखि हो, अनि यता चाहिँ धेरै 6:30 जति भयो क्या अरे, अलिक टाढा भएर अलिक छिटै जानुपर्छ अनि फेरि। त्यही भएर हामी चाहिँ टोकियोको लागि निस्किएको। यता चाहिँ आज खै बादलको त एक थोपा नि छैन क्या अरे, पुरै चर्कै घाम लाग्ला जस्तो भएको छ क्या अरे। यता भर्खर भर्खर बिहान भएर खास चाहिँ त्यस्तो गर्मीवाला फिल त भएको छैन। अनि हामी चाहिँ भर्खर भर्खर निस्कियो क्या अरे, अब स्टेसनतिर पुग्न पुग्न लाग्यो भनौँ। ओके, अब हामी चाहिँ टोकियोतिर पुगेको। कति अब त्यस्तै 15 मिनट जति मात्रै काम सुरु हुन्छ क्या अरे। अब पसलतिर पनि पुग्न पुग्न लाग्यो। अनि आज चाहिँ हामी चाहिँ कति यहाँ चाहिँ काम कति 8 बजीदेखि 1 बजीसम्म क्या अरे, एक होइन 2 बजीसम्म, 2 बजीसम्म हो। बिचमा चाहिँ कति 30 मिनटको चाहिँ रेस्ट टाइम हुन्छ क्या अरे। त्यसो गर्दाखेरि हाम्रो काम चाहिँ 5.5 घन्टा हुन्छ। अनि त्यो भएर रुमतिर फर्किने क्या अरे। त्यसपछि चाहिँ केही पनि काम त छैन क्या अरे, कतै जाउँ कि भन्ने प्लान बनाएको छु, हेरौँ के हुन्छ। यता चाहिँ ओचानोमिजीतिर हो क्या अरे, अलिकति सुनसान देख्छ खै, गल्ली गल्ली भएर क्या हो। यो चाहिँ ओचानोमिजीको गल्ली। कस्तो अलिक गर्मी जस्तो लाग्छ भने फेरि। कता यो गर्मीमा छाया पाउँदाखेरि त अनि कस्तो आनन्द फिल हुन्छ नि। यो गल्ली त कस्तो हल्का रुखहरू भएको राम्रो देखिन्छ त अनि। हामी चाहिँ पुग्न पुग्न लाग्यो अरे। अब एकैछिनमा हामी चाहिँ पुगिहाल्छौँ। अनि त्यसपछि मेरो आजको काम सुरु। त्यसपछि छ मान्छेले बुटुङ्गै काम गर्छ अरे। यो गल्ली पनि राम्रो रहेछ, हल्का रुखसुख भएको। म चाहिँ अब कामसाम भएर अब रुमतिर जाँदैछु। आज मेरो काम चाहिँ टोकियोमा थियो क्या अरे, कति 7 बिर्सिहाल्छ फेरि, 8देखि 1 बजीसम्म, एक होइन 2 बजीसम्म। आज चाहिँ काम त्यति नै हो क्या अरे, 5 घन्टा, 5.5 घन्टा, कति एक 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 शब्द नै आउँदैन फेरि, उल्टो उल्टो बोलिदिन्छ अरे फेरि यहाँ। कति 30 मिनट चाहिँ रेस्ट टाइम हुन्छ क्या अरे। आज सबै काम भ्याइयो। आज अब यो पछि चाहिँ केही प्लान छैन क्या अरे। अब पहिला रुम गइन्छ क्या अरे, अनि खानासाना खाएर त्यसपछि कहाँ जानुपर्छ थाहा छैन अनि फेरि। अब कतै जानु पर्ला, यतिकै रुममा बस्यो भन्दा फेरि त्यतिकै सुते जस्तै हुन्छ फेरि। कतै बाहिरतिर निस्केर केही हावा खान भयो भने निस्किने जस्तो लाग्छ क्या अरे। खाना खाएपछि फेरि निद्रा पो लाग्ने हो कि रे फेरि। अब त्यो चाहिँ खाना खाएपछि थाहा हुन्छ क्या अरे। आजभोलि फेरि दिउँसो सुत्ने बानी भएर अलिकति अल्छी भएको छ। त्यो बानीलाई चाहिँ अब बिस्तारै बिस्तारै हटाउने चाहिँ हामी पुरै प्लान गरिरहेको छौँ। त्यसको लागि चाहिँ बाहिर निस्किनुपर्छ फेरि। यहाँ यत्तिकै फेरि खाना खाएर यत्तिकै रुमतिर बस्यो भने फेरि यत्तिकै निद्रा लाग्ने, अल्छी लाग्ने, यताउति के के हुन्छ नि फेरि। यता चाहिँ पुरै घाम लागिरहेको छ क्या अरे, बादलको छाया पनि छैन। त्यही भएर हामी चाहिँ अग्लो अग्लो घरको के भन्छ अरे छायाबाट शीतल खाँदै जाँदैछु रे कि फेरि। के बोल्ने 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 राम्रोसँग आउँदैन, तैपनि हामी बोलिदिने हो रे कि फेरि। अब घर पुग्न कति 1 घन्टा जति लाग्छ क्या अरे यहाँबाट। अब 2 बज्यो, 3 बजे यताउतिमा त घर पुगिन्छ होला। खाना पकाउने यताउति गर्दाखेरि कति 4 त बज्छ होला। त्यसपछि खाना खाँदा 5 बज्छ होला। अब त्यसपछि 5 बजीतिर चाहिँ के गर्नुपर्छ अब, यसो बाहिर जाउँ कि जस्तो लाग्छ क्या अरे, जानु पर्ला। अनि अब काम त्यस्तो छैन, अनि भोलि पनि काम कति दिउँसो मात्र हो क्या अरे, त्यही भएर भरे राति त अलिक ढिलै सुते पनि हुन्छ, त्यही भएर अनि फेरि कति अब बिहान आयो के अरे यता, अनि रेस्टुरेन्टमा चाहिँ अलिअलि खाजाहरू खाएको थिएँ के अरे। अब रुम जाँदासम्म इनर्जी त चाहियो फेरि, नभए फेरि हिजो खाएकोले त फेरि आज 2-3 बजे खायो भने फेरि छोरा मान्छे फेरि खुस्किहाल्छ त फेरि। यहाँ चाहिँ एउटा पार्क पनि रहेछ क्या अरे, बच्चाहरू खेल्ने पार्क। आफू त बुढो मान्छे, अब खेल्ने कुरा भएन क्या अरे। पार्कमा खेल्ने बच्चा के भन्छ अरे, पार्कमा बच्चा खेलाउने उमेर हो क्या अरे, उमेर छ, अब नभएपछि कसको के लाग्छ अरे क्या अरे। त्यति ठुलो त होइन, अलिअलि सानै रहेछ, तैपनि जे होस् अलि रुखहरू छ क्या अरे, यसो हल्का घुम्न चाहिँ, यसो हावा खान चाहिँ ठिकै रहेछ क्या अरे। अब हामी चाहिँ यतितिर पुग्न लाग्यो क्या अरे। अब स्टेसन जाने हो, अनि ट्रेन चढेर हिँडिहाल्ने भने फेरि अब के भन्छ अरे, चिबा बस्ने काम टोकियो, अलिकति टाइम लाग्छ त्यही भएर हिँड्न पनि। अब स्कुल छुट्टीभरि मात्र हो, शब्दै निस्किनु खोज्दैन फेरि। अब अर्को महिनाबाट त क्लास सुरु हुन्छ क्या अरे, क्लास सुरु भएपछि त फेरि यता काम त फेरि आउन भ्याउँदैन। यता चाहिँ यस्तो छ पाराहरू दिएको फेरि। हामी चाहिँ यसो बाहिरतिर जाँदैछ क्या अरे। यता चाहिँ भर्खर 6 बज्यो, कति रुममा बस्नु भनेर यसो बाहिर निस्केको भने फेरि यसो अलिअलि घुमघाम गर्न जाऊँ न त, बाहिरतिर निस्केर यसो हावासावा खाऊँ भनेर अनि फेरि रुममा धेरै बस्यो भने अल्छी हुन्छ कि, त्यही भएर नि रुममा बस्यो कि निन्द्रा लाग्छ नि फेरि, कि त मोबाइल हेर्नुपर्छ नि फेरि। त्योभन्दा बरु यसो बाहिर कतै निस्किदिउँ, यसो हावा खा जस्तै हुन्छ, अलिकति फ्रेस पनि हुन्छ भनेर अनि फेरि रुममा बसेर त त्यही हो, कि त सुत्नु पऱ्यो कि त मोबाइल हेर्नु पऱ्यो नि फेरि। त्यही भएर सुत्यो कि अल्छी हुन्छ, त्यस्तो झन् अब मोबाइल हेर्ने बानी कसरी छुट्याउनु जस्तो लागिरह, कसरी छुट्याउनु पर्ला जस्तो लागिरहेको छ। बोल्न पनि फेरि कुनै कुनै बेला त शब्द कहिले स्पष्ट हुँदैन, कहिले शब्द स्पष्ट हुँदैन, कहिले शब्दै निस्किँदैन रे क्या, फेरि गाह्रो छ। त्यो हल्का साँझ छ क्या, त्यही भएर अलिअलि हावा पनि चलिरहेको छ। लुगा त चेन्ज गरेन हो, कति लुगा चेन्ज गर्नु, धुन झ्याउ लाग्छ अनि फेरि त्यही लगाएर हिँडिदिने भयो क्या अरे। कति यसो अब एकछिन यही घरकै आसपासतिरै यसो घुमघाम गरौँ, हावासावा खाऊँ भनेर नि निस्किएको। अब दिउँसो त निस्किन सक्दैन क्या अरे, अब बिहान त अब चाँडै घाम लाग्छ, त्यो निस्किनु बिहान नि सक्दैन। अलिक घुम्ने भनेकै बेलुका बेलुका हो, चट्ट अब घाम पनि हुँदैन, अलिक शीतल शीतल पनि हुन्छ, अनि मजा पनि हुन्छ अरे फेरि, हल्का फ्रेस हुन्छ नि त। त्यही भएर हामी यसो निस्केको बाहिरतिर। यता कतै छेउछाउतिर पार्कहरू छ होला, गइदिउँ न यसो अलिअलि हेरिदिउँ भनेर अनि फेरि। हामी चाहिँ काम धाम छैन, यत्तिकै हावा खाँदै हिँडिरहेको छु क्या अरे यत्तिकै। अनि रुममा सुतेर बस्नुभन्दा त यसो बाहिर हिँड्नु चाहिँ राम्रो लाग्छ अरे कि फेरि, कस्तो के बोल्न लाग्छ के आउँछ अरे कि फेरि। अनि त्यही भएर यसो हावा खाँदै हिँडेको अनि फेरि यत्तिकै अब एकछिन हिँड्ने हो, अनि रुम गइन्छ क्या अरे, अनि खानासाना खाएर अनि सुत्नुपर्छ। कति भोलि 1 बजी त काम हो क्या अरे, फरक पर्दैन त्यही भएर अनि। राति चाहिँ हिँड्नु ठिक छ, खासै गर्मी नहुने क्या अरे, घामले नपोल्ने, कालो होला भन्ने डर पनि नहुने रहेको थियो। सट्ट शीतल हावा खाँदै यत्तिकै हिँड्यो क्या अरे, हल्का एक्सर्साइज जस्तो पनि हुने, हल्का घुमे जस्तो पनि हुने रहेको फेरि। त्यही भएर कहिले कहिले चाहिँ यसो बिना काम पनि हिँड्नुपर्छ अरे क्या, कामै हुँदा मात्र हिँड्ने होइन कि, कामै नभए पनि यत्तिकै फाल्तुमा पनि हिँड्नुपर्छ अरे फेरि भन्ने चाहिँ हामीलाई लाग्छ। यहाँ कति अब 7 बज्यो क्या अरे। यत्तिकै डुल्दै हिँड्ने हो एकछिन, अब धेरै डुल्नु हुँदैन, थाक्छ अरे क्या फेरि धेरै डुल्यो भने। अघितिर चाहिँ यत्तिकै हिँड्यो क्या अरे, अनि अलि रातिमा चाहिँ भिडियो बनाऊँ भनेर अनि फेरि अलिक रात हुन दिएको रहेछ फेरि। तर फेरि त्यस्तो राति भए जस्तो लाग्दैन क्या अरे, सबैतिर लाइटहरू बालेको छ, त्यही भएर अनि फेरि रात जस्तो पो नलाग्ने। अब गएर खाना बन्छ फेरि। खाना पनि अब दिनको एकचोटि त बनाउनै पऱ्यो क्या अरे। अब एकचोटि बनाएर फेरि 2-3 दिन खानेकुरो पनि आउँदैन। तर दिनको एकचोटि चाहिँ बनाउँछ अरे क्या फेरि, अल्छी लागे पनि। दिनको एकचोटि बनाउने हो अनि त्यही बिहान बेलुका खाने हो, सक्यो त्यसपछि अरे क्या फेरि। अनि मेरो आजको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ कति आज चाहिँ काम उता टोकियोतिर थियो क्या अरे, त्यही भएर अलिकति टाढो थियो। त्यही भएर काम चाहिँ कति 8 बजीदेखि हो, त्यही भएर कति 6 बजे 6:30तिर कति उठाए जस्तो लाग्थ्यो क्या अरे। त्यसपछि अनि हल्का फ्रेस भइयो अनि छोरो कामतिर लागियो। काम चाहिँ कति त्यस्तै के भन्छ अरे 8 बजीदेखि 2 बजीसम्म के अरे, त्यो बिचमा चाहिँ कति 30 मिनटको रेस्ट टाइम हुन्छ। जम्मा गर्दा काम चाहिँ 5.5 घन्टा हुन्छ के अरे। मेरो आजको काम भनेको त्यही 5.5 घन्टा हो, बाँकी त्यत्तिकै हिँड्ने के केमै भ्यायो। अनि फेरि यता चाहिँ साइकल पार्किङ हो। अब हामी चाहिँ अनि त्यसपछि फेरि अब रुमतिर आयो, खानासाना खाइयो अनि यत्तिकै बस्यो गरे एकछिन चाहिँ। अनि त्यसपछि चाहिँ यसो अनि बाहिरतिर हावा खान निस्किएको थियो फेरि, मान्छे देख्दैन फेरि। अनि अब जाने हो अनि खाना बनाउने, खाने अनि सुत्ने। भोलि कति 1 बजे काम छ क्या अरे। मेरो आजको दिन चाहिँ यति नै हो क्या अरे। Bye, good night.